पढ्न मन लाग्दैन?
लाग्छ।
अब अहिले कसैले तिमीलाई पढाइदिन्छु भन्दै लग्यो भने के गर्छौ तिमी? जाने हो कि नै?
यसबाट हामी त्यो नसोध्नु भाइ, कमाइको के मर्त भयो र? अब तपाईँ छैन भाइ,
होइन, 500 ग्राम तपाईँले बोराको कटाउनु भएको त आधी केजीको छैन नि त।
बडाको यस्तो हुन्छ हेर्नु यहाँ।
भाइ कहाँ हो तिम्रो घर?
मेरो घर रिजल्ट टाँसी हो।
इटहरी।
इटहरी।
इटहरीमै पर्छ होइन?
अँ।
के हो नाम?
सनी। सनी परियार।
सनी परियार। अनि तिमी घरमा बस्दैनौ?
बस्दिनँ, मेरो आमा बाउ छैन, खस्नु भएको।
कहिले?
कति वर्ष भयो।
अनि तिमी यस्तै सडकबाट यो कार्टुनहरू त्यसपछि बोतलहरू उठाउँदै हिँडिरहेको छौ कहिलेदेखि?
अँ। भइसक्यो 5-6 वर्ष।
5-6 वर्षदेखि यही काम गर्दैछौ।
अँ।
कति आउँछ तिमीलाई यो दिनभरि उठाएको पैसा कति आउँछ?
त्यस्तै 100, 150, 200, 300, 400।
300-400 दिनको कमाउँछौ?
अँ।
100, 150, 200, 300।
अँ।
अनि घरमा अरू परिवारहरू कोही हुनुहुन्न?
मामा छ, दिदी विदेशमा छ।
दिदी विदेशमा हुनुहुन्छ। अनि दिदीले पैसाहरू पठाइदिने, घरमै बस्ने बसाउने भन्नुहुन्न?
भन्नुहुन्छ तर म जाँदैन त, मलाई पनि कुट्नुहुन्छ मामाले।
मन लाग्दैन?
अनि त्यति।
अनि त्यही भएर तिमी यसो गर्छौ।
अँ।
कतिजना हो तिम्रो दाजुभाइ दिदीबहिनी?
म अनि अर्को उयो दिदी अनि दुईजना दिदीभाइ।
दुईजना दिदीभाइ मात्र हो?
अँ।
ए, अनि तिमीले के के छ त्यो झोलामा हेरौँ, के के छ?
सिक्री छ।
साङले के को लागि
त्यत्तिकै बेच्नु त।
भेटेको हो?
अँ।
त्यो बोतल उसमा चाहिँ बोरामा
बोतल छ। बोतल।
बोतलहरू है।
अँ।
यो के गर्छौ, बेच्छौ तिमी?
अँ।
कसरी बिक्छ?
15 रुपियाँ किलो।
15 रुपियाँ किलो बोतल। अनि यो कार्टुन
यो पनि 10 रुपियाँ।
10 रुपियाँ किलो। अनि एक भरि बनाउँदाखेरि यो त पैसा त एकदम कम आउँछ होला त। तिम्रो यो भरि बोतल बनायो भने कति पैसा आउँछ?
यो धेरै हुँदैन, यसको उयो वेटै त हुँदैन।
वेट हुँदैन।
अँ, वेट हुँदैन।
कति पढ्यौ तिमीले?
मैले दुई।
2 क्लास पढेको? पढ्न मन लाग्दैन?
लाग्छ।
अब अहिले कसैले तिमीलाई पढाइदिन्छु भन्दै लग्यो भने के गर्छौ तिमी? जाने हो कि नै?
जाने।
जाने हो। अनि यहाँ त संस्थाहरू छ त इटहरीमा, तिमी जस्तै बालबच्चाहरूलाई कोही पनि आफन्त नभएकोमा बच्चाहरूलाई चाहिँ पढाइदिने रेखदेख गर्ने संस्थाहरू छ, उनीहरूले लान्छु भनेको छैन?
लान्छु भनेको छ, लग्यो भने सर भाग्दै आयो।
अनि लगेपछि पनि फेरि किन भागेको त तिमी?
साथीहरूले भड्काइदिन्छ अनि
को त्यहीँ भएका साथी कि बाहिरको साथीहरूले के भन्छ?
त्यहीँ भएको छ। जाम भन्छ, उता यस्तो यस्तो खाम भन्छ। अनि
बाहिर जाम भन्छ अनि भाग्छौ तिमीहरू?
अँ।
त्यहीँ बसिरहनु पर्छ नि त। बस्दाखेरि आखिरी तिमीलाई नै फाइदा हो, पढ्न पनि मन लागेको रहेछ, पढाइ पनि हुन्छ। अब कसैले कुनै संस्थाले तिमीलाई लाने भन्यो भने तिमी जान तयार छौ? यो चुरोटहरू पनि खान्छौ कि क्या हो?
कहिलेकाहीँ।
कहिलेकाहीँ खान्छौ। अनि त्यसपछि त्यो उसमा हुन्छ नि यो प्याकेटहरूमा के के गम जस्तो राखेर खाँदैन?
त्यो खाँदिनँ, त्यो खाँदिनँ।
तिम्रो साथीहरू छन् कि छैनन् यस्ता खाने?
मेरो साथीहरू छैन।
कसैले खाँदैन? ढाँटेको हो तिमीले, मैले देखिरहेको थिएँ अरूले खाइरहेको थियो।
ढाँटेको होइन, अरूले त खान्छ, त्यो मेरो साथी होइन नि त। अनि
ए, तिम्रो साथीले खाँदैन हो।
म साथी नै।
त्यस्तो खानु हुँदैन, थाहा छ नि। ल चुरोट खाँदो रहेछौ, चुरोट पनि खानु हुँदैन है, त्यसले राम्रो गर्दैन। तिमीलाई यसरी नै कसैले आएर सोधेको छ? फोटो भिडियो लिएर यसरी सोधपुछ गरेको छ कि छैन मान्छेहरूले?
छैन।
छैन?
सामने एउटा केटा आयो यहाँ माग्ने त कार्टुन लिएर आयो।
ए त्यो पन्नी हो दोकानको आएको हो, गरेकै छु।
के फुटाउँदै हुन्छ दी?
यस्तो कामहरू गरेको नि भाइ, के गर्नु नै भन्छ नि त।
फलामै भन्छ। यो कबाडी चाहिँ तपाईँकै हो? कति भयो यो सञ्चालनमा गर्नुभएको, यो चलाउन थाल्यो?
थुप्रै भयो, 20 वर्ष भइसक्यो गर्दैछु दुःख, के गर्नु त।
20 वर्ष भइसक्यो। ए अनि यस्ता भाइहरू कतिजना आउँछन् तपाईँकोमा यसरी लिएर सामानहरू?
हाम्रोमा कोही कोही आउँछन् भाग्छन्, यस्तै हो। कोही कहाँ पुग्छन्, कोही कहाँ पुग्छन्, कोही बेच्छन्, कोही अब बुढापाका आउँछन्, त्यस्ताहरूलाई पनि खाइदिनु पऱ्यो, बुहारी गरिदिनु पऱ्यो।
ए आउँछन्। ए टुङ्गो हुँदैन है।
टुङ्गा हुँदैन उनीहरू,
यो भाइ जस्तै अरू पनि थुप्रै हुँदो रहेछन्, सामान यिनीहरूले यतै ल्याउँछन्?
होइन घरि कहाँ पुग्छ घरि कहाँ पुग्छ, टुङ्गा हुँदैन।
ए
कोहीले यहाँ आउँछन्, कोही कहाँ जान्छन्।
अर्को पनि होला नि यस्तो कबाडी यहाँ इटरीमा कि छैन?
छ नि थुप्रै छन्, विराटनगर लाइनमा छ, पश्चिम लाइनमा छ, ऊ अर्को एउटा आउँदैछ को।
छ, अरू थुप्रै छ। ए ए लडिन्छ।
हमारा कानमा धेरै
यो फोटो खिच्नुको भयो मैले बुझिनँ त, यो फोटो खिच्नु मतलब बुझिनँ त मैले।
हजुर।
होइन, यो भाइहरूको बारेमा फोटो बनाउनु भनेको केही होला नि त, हजुरको पनि भाइको पनि अर्थ के कसो।
ए अनि यहाँ जोक्छौ यसरी?
8 किलो 500 ग्राम बोडा महिना
8 किलो मात्रै भयो ल।
हेरेर त अब तेरो उहाँ भाइ त पढेको मान्छे हो त, थाहा हुन्छ नि होइन भाइ।
होइन, 500 ग्राम तपाईँले बोराको कटाउनु भएको
बोडाको त अब धुलो मैलो हुन्छ नि त, जस्तो उनीहरू टिपेर ल्यायो नि त,
यस्तो हो नि त, त्यो बोरा त आधी केजीको छैन नि त।
यस्तो हुन्छ। हेर्नु यहाँ यो 500 ग्राम किन काट्छु भने नि, यो जुन माल किन्यौँ हामी होइन, अब यसलाई खनाउन लाउँछ, अनि यहाँ बान्नेलाई दुःख गर्छौँ, बान्नेलाई पनि दिनु पऱ्यो। अनि त्यही महिना हामीले 500 ग्राम धुलो मैलो
भनेपछि यहाँ 8 किलो 500 ग्राम भयो भाइहरूले ल्याएको सामान। अब यिनीहरूले कति पैसा पाउँछन्?
80 रुपियाँ, 80 रुपियाँ।
हजुर, 80 रुपैयाँ। ए यो कार्टुन र बोतलको पैसा एउटै हो?
पानी बोतल पनि त्यही भाउ हो, पानी बोतल पनि त्यही भाउ हो। ए त्यो बोतल अलग्गै भाइ, अर्को अर्को हुन्छ बोतल।
ए
पानी बोतल हो त्यो 1 रुपियाँ गोटाको माल हो,
1 केजी
1.5 केजी। ल के हो यो पानी बोतल? ए
1.5 किलो।
यहीँ राख है, यहाँले खोइ भाइ, यहाँले यहाँ राख्छ। सानो बोडा एउटा बनाउनु, त एउटा बोडा लैजानु त, एउटा कहिले हुँदैन।
ठुलो थपिदिइहाल्यो अब।
90 रुपियाँ छ, 5 रुपियाँ ल। यसबाट हामीले त्यो नसोध्नु भाइ, कमाइको के मर्त भयो र? अब तपाईँ दोकान सोध्नुभयो, मैले बताइदिएँ भयो।
होइन र पनि त के छ दैनिक?
यसरी तपाईँले कसरी सोध्नुहुन्छ? मैले 8 आना।